चलेछ बतास सुस्तरी मनै सरार, भरोसा छैन जीवनको बिताउँ हाँसेर। त्यो गीत पनि फेरि यति गहिरो शब्द छ त्यहाँभित्र, त्यो गहिराइमा चाहिँ हामी कहिले पनि जाँदैनौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौँ थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ। दोस्रोचोटि चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर यो गीत कतिले बुझ्छौँ कतिले बुझ्दैनौँ। एउटा गीत हो, गाइदियो, चलेछ बतास सुस्तरी मनै सरार, भरोसा छैन जीवनको बिताउँ हाँसेर। त्यो गीत पनि फेरि यति गहिरो शब्द छ त्यहाँभित्र, त्यो गहिराइमा चाहिँ हामी कहिले पनि जाँदैनौँ। हाम्रो कमजोरी यहाँ छ है, हरेक कुरालाई सर्फेसबाट हेर्छौँ। मान्छे पनि यसो हेऱ्यो, लक्का जवान छ है, मजाको है, टक्क छ नि, तर उसको मनभित्र के छ त भन्ने हामी हेर्दैनौँ। बाहिरबाट हेऱ्यो मजाको छ, बाहिरबाट हेऱ्यो नराम्रो छ है, कालो मरच्यासे कुदिन्छ। तर मान्छेको जीवन भनेको उसको मन हो है। यो शब्द पनि हामीले अहिलेसम्म गहिरिएर सुनेनौँ, बुझेनौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो लेखकले हैन कति गहिरो सोचेर लेख्नुभएको हो त। हामी अहिले एउटै माला नेपाली जस्तो छौँ त? यसमा तपाईँहरूले चाहिँ कसरी गाउनुहुन्छ? म चाहिँ दुई तरिकाले गाउँछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौँ थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ। दोस्रोचोटि चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अलिकति यहाँनिर चाहिँ हाम्रो लेखकजीले अलिकति बिगार्नु भएको जस्तो लाग्छ। त्यसको समालोचना त मैले यहाँ गर्न आएको होइन, तथापि सयौँ थरी पनि हो नि त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली त हो, तर त्यो फुल चाहिँ सयपत्री फुलको माला जस्तो भयो भने त एउटै जात मात्रै, एउटै धर्म मात्रै, एउटै वर्ग मात्रै, एउटै लिङ्ग मात्रै, एउटै क्षेत्र मात्रै भयो होला नि त। त्यसले गर्दा सयौँ थरी फुलका, म श्रमदाताहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँको फरमान मैले यहाँ दिन चाहेको होइन, रिक्वेस्ट गर्न चाहन्छु श्रमदाताले श्रम संस्कृतिले यो गीत गाउँदा चाहिँ आज उपरान्त पहिलो लाइनमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेरै गाउनु, दोस्रोमा चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउँ। त्यसो हुँदा हामी सबै जात जाति, सबै धर्म, वर्ग, लिङ्ग के के छ हामीलाई भेरिफाई गरेर के अरे तपाईँको चाहिँ नि होइन डिफ्रेन्ट बनाउने, भेरिएन्समा लाने ती तत्त्वहरू सबै कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। सार्वभौम भई फैलिएका मेची महाकाली, के हो त त्यो सार्वभौम भने चाहिँ? म पनि थुप्रो सार्वभौम भनिहिँड्छु होइन, यता त्यता सुन्छौँ हामी। खास के हो सार्वभौम भनेको चाहिँ भन्दा, सार्वभौम भनेको चाहिँ सबै अधिकार सम्पन्न, राज्यको अधिकार सम्पन्न है, राज्यमा सरकार गठन गर्न सक्ने अधिकार भएको, राज्यको कानुन परिवर्तन गर्न सक्ने भएको, त्यस्तो एउटा सचेत अवस्था, त्यस्तो एउटा तपाईँको के हो त भन्दाखेरि सर्वोपरि अवस्थालाई चाहिँ सार्वभौम भन्छ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। हामी सार्वभौम छौँ त? अब म यहाँ प्रश्न गर्न चाहन्छु है, हामी सार्वभौम छौँ त? कहाँ भोट हाल्ने भनेर त सल्लाह गर्नुपर्छ हामीले। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने त धेरै परको कुरा। राम्रो बुझौँ है, भोट कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन, अचम्म लाग्छ। अस्ति धरानमा मात्रै मैले त्यो अस्तिको चुनावमा 3000 जति त भोट बदर भयो। हामी सार्वभौम होला त अब? सार्वभौम छौँ त हामी? सार्वभौम मान्छे निडर भएर बोल्न सक्नुपर्छ, सार्वभौम मान्छे निर्भीक भएर उभिन सक्नुपर्छ। सार्वभौम भई फैलिएका मेची महाकाली गीत चाहिँ त्यो छ छन चाहिँ है, तर हामी सार्वभौम बन्ने कि नबन्ने त?
सार्वभौम बन्नलाई के के गर्नु पर्ला? बोर नमान्नु ल, आज अलिक लामो बोल्नेवालामा छु। यो गीतको पनि मैले यहाँ बुझाउनै पर्ने भयो क्या। नेपालमा हामी पक्कै सार्वभौम छौँ त है? सार्वभौम मैले अघि भने नि त, सार्वभौम सबै शक्ति भएको, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाउने शक्ति, जमाउने शक्ति भएको सार्वभौम के अरे भएको सार्वभौम के अरे जनता मेची महाकाली भनेर चाहिँ गीतले भन्छ। तर हामी आफ्नो लाइसेन्स बनाउनु जानु पर्यो भने घुस खुवाउँछौँ, किनभने आफै बनाउनु सक्दैन। सक्छौँ? सक्दैन, होइन? एउटा सानो कर्मचारीलाई काम गराउनु पर्ने छ भने उसलाई फकाउनुपर्छ, चाप्लुसी गर्नुपर्छ, नेतालाई चाप्लुसी गर्नुपर्छ। भनिसकेपछि हामी सार्वभौम छैनौँ। यो गीतलाई हामीले बुझ्नु जरुरी छ। श्रम संस्कृति के हो वास्तवमा? ए खालि ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, यति मात्रै हो श्रम संस्कृति? होइन। हामी एउटा व्यक्तिलाई पूर्ण व्यक्ति बनाउन चाहन्छौँ, सार्वभौम बनाउन चाहन्छौँ, त्यो चिज। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल है, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल पक्का हो त? यसो हेर्दाखेरि त हो हो जस्तो पनि लाग्छ। कुरा बुझ्दै गएको सगरमाथा पनि कुन चाहिँ तपाईँको छैन के अरे बेस क्याम्पतिर चाहिँ कुन चाहिँ माफियाले आफ्नो नाममा पारिसक्यो अरे भन्छ। के हो सम्पदा? म तपाईँलाई भन्छु है। भन्दाखेरि सम्पदा भनेको साझा साझा सम्पत्तिलाई सम्पदा भनिन्छ। तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु भयो, त्यो बिल्डिङलाई सम्पदा भन्न मिल्दैन, त्यो त तपाईँको हो नि है। त्यसले गर्दाखेरि त्यो सम्पदा भनेको के हो त्यो बुझ्न जरुरी छ। प्रकृतिका कोटी कोटी होइन तपाईँको छैन के अरे सम्पदाको आँचल। प्रकृतिलाई हामीले हेऱ्यौँ, पक्का हो त? कहिले जङ्गल गइँदैन, कहिले खोला गइँदैन, हिमाल पुगेकै छैन, त्यसको महत्त्व बुझेकै छैन, भयभरको खोलाभरि गुमुत फालिन्छ होइन, अनि पानीको दुःख भयो भन्छौँ हामी फेरि होइन। भयभरको जङ्गलभरि डढेलो लाउँछौँ कहीँ नभएको, एउटा दुम्सी पक्रेर खानुलाई होइन, एउटा मृग मारी खानुलाई पुरै छेकबार गर्छौँ नि त है। अनि डढेलो लाउँछौँ, पानीको दुःख हुन्छ। अनि छ त पक्का हो त के अरे प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पक्का हो त? हामीले फिल गरे हो त्यो? प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई। गरेकै छैन। सम्पदा भनेको बुझेकै छैन, प्रकृति भनेको बुझेकै छैन होइन। भात खानु पायो भने भइहाल्यो। एउटा मैले कविता लेखेको थिएँ, सुँगुरको जुनी मेरो होइन डुड भरे भइगयो मलाई भन्ने थियो क्या। त्यो चाहिँ मैले सेठाएर हानेको थिएँ। थुप्रै कविताहरू पनि लेखिरहन्थेँ, लेखिरहन्छु अहिले पनि, मान्छेले बुझ्दैन। सुँगुरको जुनी जस्तो, सुँगुरले के हेर्छ भन्दा डुड भर्यो कि भरेन भन्ने मात्रै हेर्छ। सुँगुरको डुड भए होइन भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई भनेर चाहिँ मैले एउटा कविता लेखेको थिएँ क्या। छ मेरो त्यो थुप्रै कविताहरू छन्, 1000-1500 वटा। त्यस्तो खालको हामी भयौँ। प्रकृतिको संरक्षणमा हामी जुट्यौँ। अब यो कुरा यति लामो कुरा भन्न पाइँदैन, सदनमा पनि 5 मिनट बोल्नुहोस्, 6 मिनट बोल्नुहोस् भन्छ। नेपाली जनताले पनि 3 सिट मात्रै दिइपठायो। पक्का बोल्नै नै पर्ने भने म तपाईँको चाहिँ यति गहिराइमा पुर्याइदिन्छु कि मान्छे अँध्यारो भएर आत्तिएर बाहिर निस्किन्छ होला। त्यति गहिरो नलेज हामीसँग छ। त्यसै श्रम संस्कृति आएको छैन। प्रकृतिको संरक्षणमा सरकार पनि लाग्दैन। मैले एकचोटि भन्नु चाहिँ भनेको थिएँ, बुझेन। माटो बचाउनुपर्छ है। प्रत्येक साल यो सप्तकोशीबाट मात्रै पनि करोडौँ टन मलिलो माटो बगेर गइराखेको छ। यतै भत्केको छ, उतै भत्केको छ। किन भत्केको छ? आज बोर लाग्छ होला तपाईँहरूलाई, लाग्नु चाहिँ बोर लाग्यो, नत्र भने नमस्ते गरिराखेर गइहाल्छु। बोर लागेको छ भन्दा अब यो सुनाउने फुर्सद छैन, उनीहरू सुन्न मान्दैन, बुझ्या छैन फेरि, होइन? फोनमा बोल्ने भने चाहिँ बाहिर गइदिनु ल पनि भन्नुपर्छ होला, यो त ट्रेनिङ सेसन जस्तो पनि हो। माटो बचाउने कार्यक्रमै छैन। मैले धरानको मेयर भएर सबैभन्दा ठुलो काम के गरेँ तपाईँहरूलाई भनौँ? कतिले भन्ला कोकाबाट पानी ल्यायो, कति होइन। 20 देखि 25 लाख, 20 देखि 25 लाखको सङ्ख्यामा बिरुवा रोपेँ मैले, रोप्न लगाएँ। त्यो सबभन्दा ठुलो तपाईँको चाहिँ नि उपलब्धि हो। अहिले हेर्छु त्यो बिरुवा रोपेको यत्रो ठुल्ठुलो भएको देख्छु, म त भोलि मरेर गइहाल्छु, होइन? प्रकृति हो, तपाईँहरू पनि तपाईँको सधैँभरि आएको होइन, म पनि आएको होइन, कोही पनि संसारमा हामी सधैँभरि आएको होइन। तर ती बिरुवाहरूलाई हेर्छु, ती बिरुवाहरूमा भोलि म बाँच्नेछु जस्तो लाग्छ। ती बिरुवाहरू मैले किन रोपेँ? ए खालि ढुङ्गे पाखा गएको छ, खोला कुद्या छ, यस्तो यो हर्के हल्दा है भन्नेले त्यसरी भनिरहेछ। ती पाखाभरि मैले अम्बकको बिरुवा, आँपको बिरुवा, लिचीको बिरुवा, एभोकाड लगायतका चाहिँ फलफुलहरू रोपेको छु। उद्देश्य के हो त तेरो, तिनीहरू किन तैँले त्यसरी रोपेको भनेर भन्छन्। मैले खासमा बाँदरको लागि रोपिदिएको। आज बाँदरको लागि सदनमा के भइरहेछ? हाम्रै माननीय ए नबोल्नु नि हो भन्छ, होइन म त बोल्छु, मेरो किसान कुरा त सही पनि हो। फेरि बाँदर मारेर होइन। अब यहाँ कुरा आयो बाँदरलाई हामीले अतिक्रमण गऱ्यौँ कि हामीले चाहिँ बाँदरलाई अतिक्रमण गऱ्यौँ? यो धरती त बाँदरको पनि हो, हात्तीको होइन। घरिघरि हात्ती आएर घर भत्कायो भन्छ। उसको वासस्थानमा हामी मान्छे आयौँ कि हाम्रो वासस्थानमा हात्ती आयो? खोइ त जङ्गलमा केरा रोपेको छ, खोइ त जङ्गलमा ताल तलैया बनाइदिएको, खोइ पानी छैन केही पनि, अनि कहाँ आउँछ ऊ त? हामीले बोलेको भाषा बुझ्छ र? मैले यत्रो साल भयो नेपालीमै बोलिराखेको छु, यो त बुझेको छैन, होइन? अनि मैले भनेको कुरा बाँदरले बुझ्छ? मान्छेले त बुझेको छैन। बाँदरले एक दिन मेरै घर घोपा क्याम्पमा प्रेसर कुकर लाँदै रहेछ, लैजायो भने दाल थियो त त्यहाँ, दाल सहितको प्रेसर कुकर बोकेर लग्यो, होइन? कतिले चाहिँ क्याटिसले हानेर आँखा फुटाइदिनुपर्छ, अर्कोचोटि आउँदैन भन्छ। उसलाई के थाहा हाम्रो घर हामीले खानालाई बनाएको भन्ने थाहा छ र? त्यसलाई थाहा छैन। मैले अघि भनेन, यत्रो वर्ष भयो, 15 वर्ष लगभग भयो, मैले बोलेको मान्छेले त बुझेन, बाँदरले बुझ्छ? बुझ्दैन। त्यसले गर्दा त्यो बाँदरहरूलाई फलफुल रोपिदिएको मैले श्रम संस्कृति पार्कमा, त्यहाँ राम्रो हेर्नु त आँप कति छ। पछि त्यो भानुचोकतिर मेरो घरतिर आउने बाँदरहरू त्यतै खेल्छ नि, होइन र? त्यसलाई भन्छ प्रकृतिको कोटी कोटी सम्पदाको आँचल भन्ने कुरा बुझ्नु पर्यो। हावामा गएको छ गीत भनेर भन्नु मिल्दैन, होइन? भन्यो भने फेरि गाली खाइहालिन्छ, कमन हो। वीरहरूको रगतले स्वतन्त्र र अटल, यो त हामी सबैले बुझेकै कुरा हो, होइन? स्वतन्त्र र अटल, वीरहरूको रगत। अब तपाईँ हामी चाहिँ मेरो पुर्खा वीर थियो, होइन? ह्याट भिसी पाउनुभयो उहाँले, होइन भनेर मात्रै बसिराखेर हुन्छ? साँचो कुरा गर्नलाई डर लाग्छ, ढोक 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 असिन पसिन पैसा। एउटा फटाहाले 1000 जना बस्ने बस्तीमा गुन्डागर्दी गरेर राज गरिरहेको हुन्छ, अनि वीरको सन्तान हामी चाहिँ गरोस्, लात्ताले दिइरहेको हुन्छ हामीलाई, भक भक हाम्रो अधिकारहरूलाई गरोस्। वीरको छोराछोरी हो हामी, त्यही हो त वीर। यति कराउनु मन लाग्छ, यति कराउनु मन लाग्छ, के भन्नु? हामी वीरको सन्तान हो पक्का, कुन वीरको सन्तान हो भनेर भन्नु मिल्दैन। ह्रस्व कि दीर्घ भन्ने खालको। अब हामी दीर्घ वीरको सन्तान बन्नुपर्छ, ह्रस्व वीरको सन्तान होइन। तपाईँ जबसम्म बोल्नुहुन्न परिवर्तन आउँदैन, बोल्नुपर्छ। तर बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जथा पनि बहस पैरवी गरेर हुने हो र?
हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन। तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ, गलत गलतै हो भन्न सक्नुपर्छ। त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। सहीलाई सही भन्नु, ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो हो, उस्तोको उस्तो हो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर सर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो। Is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत हो भने गलत हो, तरको कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ है भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ, त्यो बुझ्नु जरुरी छ। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, आहा कति राम्रो ज्ञान भूमि है। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि अर्का साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह होला, भन्छ होला भरे, लाइभ पनि आइरह होला, त्यहाँ हर्के हलदार भन्ने त आयो होला त्यो चाँडो आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान, होइन? रङ इन्फर्मेसन अज्ञान हो, होइन? हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन भयो। हामी ज्ञानको पछाडि लाग्नुपर्छ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन, है। अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी भइयो, अज्ञानलाई हामीले समर्थन गरियो। त्यो गलत हो, तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ कि यहाँ साथीसँग त बस्नु पर्यो भन्ने हिसाबबाट हामी ज्ञानको पक्षी होइन, अज्ञानको पछि लागेका छौँ। ज्ञान भूमि, तपाईँ हामी सबैले ज्ञानको खेती गरौँ न त, चेतनाको खेती गरौँ, अनि बल्ल ज्ञानको भूमि बन्छ यो ज्ञान भूमि, शान्ति भूमि। जबसम्म हामी अज्ञानलाई होइन प्रश्रय गरिरहन्छौँ तबसम्म शान्ति हुँदैन, किनभने अज्ञानले जहिले पनि झगडा गराउँछ। अज्ञानको होइन काँडा रोपेपछि के हुन्छ, त्यो काँडाले तपाईँको कपडा तान्छ, तपाईँको खुट्टा तान्छ, कोरिदिन्छ, काँडाबाट त्यही हो हुने। त्यसले गर्दाखेरि शान्ति भूमि बन्नका लागि सबैभन्दा पहिला चाहिँ ज्ञानको खेती हामीले गर्नुपर्छ। त्यो ज्ञानको खेती गर्ने मान्छे हो श्रमदाता। थोडा एउटा ढुङ्गा मात्रै बोक्ने हो होइन, यो साह्रै ठुलो भयो, यो साह्रै ठुलो भयो है, यहाँ तलबाट बोल्दा पनि यस्तो भइरहेछ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, ज्ञानको पक्षमा श्रमदाता उभिन्छ, शान्तिको पक्षमा श्रमदाता उभिन्छ। शान्तिको लागि ज्ञान चाहिन्छ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। अलिकति ठुलो लाउनुपर्छ होला, के के छ थोरै मात्रै के हुन्छ पनि होला। तराई पहाड हिमाल होइन, यो त भनिराख्नु पर्दैन मैले। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, त्यो भौगोलिक अखण्डताको लागि होइन हामीले सोच्नुपर्छ कि पर्दैन? सरकारलाई मैले कति भने नेपाली सेनालाई खालि मन्त्रीको ढोका उगार्न अनि यस्तो गर्न लगाएको छ, ए दाहिने हातले गर्छ है भरे देब्रेले गर्यो होइन। नेपाली सेनाको काम त्यही हो, सुकुम्बासी बस्ती उठाउनको लागि बन्दुक बोकेर कुदाइन्छ। सरकारले गरेको के हो? अनि यो गीत अनुसार चाहिँ नि तपाईँको हामी अखण्ड भइरहेका छौँ त अहिले। बिघौँ बिघा हाम्रो चाहिँ नि सिमाना फल्नाले मिच्यो, ढिस्कानाले मिच्यो भन्ने सुनिरहेको छु, यथार्थ पनि हो। त्यो अखण्डताको लागि हामी होइन? अब कतिले भन्छ धरानको दुःख हेर्नु छोडेर दार्चुला गयो, नाटक देखायो भन्छ। त्यो दार्चुला चाहिँ नेपाल होइन भनेको होला नि त, नेपाल त्यहाँ पनि नेपाली दाजुभाइ बसिरह होला। यो हिसाबबाट श्रम संस्कृतिले बुझ्छ। अखण्ड देश यदि बनाउने हो भने सङ्घीयता भनेको राष्ट्रियताको विरुद्धमा जाने भन्ने कन्सेप्ट पनि कतिले बुझेको छ, त्यो चिज होइन। सङ्घीयता भन्ने बित्तिकै होइन, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कार्य विभाजन हो, देश विभाजन होइन, राष्ट्रियता विभाजन होइन। तपाईँ हाम्रो नेपाली र नेपाली समाजको विभाजन, नेपालीपनको विभाजन होइन। त्यो हिसाबबाट हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ नि बुझ्नुपर्ने म देख्छु। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल है। संस्कृति भन्ने बित्तिकै एउटै जातिको मात्रै संस्कृति हुन्छ र यहाँ हुँदैन। हरेक संस्कृतिलाई हरेक संस्कृति मान्नेले सम्मान नगरे होइन, अपमान गर्ने हो भने, विभेद गर्ने हो भने यो परिकल्पना यो नाम अनुसारको हुँदैन। त्यसो भएको हुँदाखेरि हामीले यो पनि बुझ्न जरुरी छ, एकले अर्कालाई बहुल जाति। यहाँ कतिले भन्छ हर्क साम्पाङको पार्टी खालि राईको पार्टी भन्छ। मैले छेत्री बाहुन नआउनु भनेको छु र, कामी दमाई नआउनु भनेको छु र, मधेसी मुस्लिम नआउनु भनेको छु र? छैन। अनि कहाँनिर चाहिँ तपाईँको चाहिँ राईको पार्टी भयो कि हर्क साम्पाङ चाहिँ राईको कोखमा जन्मेको कारणले उसको पार्टी भयो? त्यसो भन्दा रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्नु पर्ला होइन? भोलि मधेसबाट कोही जन्मेला, कुनै न कुनै संस्कृति जातिमा त जन्मिन्छ मान्छे, उसलाई त्यसको पार्टी भन्नु पर्ला। त्यो चिज होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा श्रमदान गर्न आउनुहोस्। तर तपाईँलाई घरमा लिएर, घरमा आएर तपाईँलाई बोकेर ल्याउन सक्दैन श्रम संस्कृतिले। आज पनि यहाँ आउनुहोस् है भनेर भने हो, तपाईँको घरमा गाडी पठाएर भरे यति पैसा हालिदिन्छ, जाने बेलामा 500 रुपियाँ दिन्छ, खाजा खुवाउँछ भनेर यहाँ आएको हो तपाईँहरू होइन नि। यो चेतना हामीले सधैँभरि तपाईँको राख्नुपर्छ। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै लामो व्याख्या म गर्न चाहन्न, गर्नुपर्दा त दिनभरि रातभरि पनि गर्न सकिन्थ्यो। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अग्रगामी राष्ट्र हो, त्यसले गर्दा अघिल्तिर जान्छ। कतिले भन्नुहुन्छ फेरि राजा ल्याउनुपर्छ, त्यो राजा ठिक छैन भनेर फेरि फाल्ने पनि त्यही नेपाली जनता, फेरि उसलाई उचालेर ल्याउनु पर्ने भन्नेतर्फ जाँदाखेरि अग्रगामी यात्रा हुन्छ हुँदैन। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। म चाहिँ कस्तो मान्छे भने हिँडेपछि फर्किदिएँ। अस्ति खोटाङ जाँदाखेरि त्यो एउटा प्रतिमा थियो यलम्बरको, तपाईँले उद्घाटन गर्नुपर्छ भन्ने हिसाबबाट बोलाउनु भयो, भरे होइन यहाँ त हाम्रो उस भयो भन्नुभयो, हो या होइन म प्याउलीसम्म पुगिसकेको थिएँ, आधी बाटोबाट फर्किने चलन छैन भनेर गएँ। अग्रगामी भनेको त्यो हो, सोच विचारमा अग्रगमन हुनु पर्यो हाम्रो। पछितिर फर्किने भने त हाम्रो पनि राजा थियो भन्दा यहाँ त थुप्रो निस्केला होइन? राईहरूको राजा, लिम्बूको राजा, माथिल्लो डाँडामा बस्ने राजा, तल्लो डाँडामा बस्ने राजा, गुरुङको राजा, के अरे छेत्रीको राजा, बाहुनको राजा, अनि सबै राजै राजा भएर फेरि पछितिर फर्किने हो त हामी होइन होला नि। गणतन्त्रको पक्षमा श्रम संस्कृति उभिन्छ। प्रष्ट हुनु पर्यो तपाईँहरू, हामी राजावादी हो या गणतन्त्रवादी हो भने के हो त गणतन्त्र भने चाहिँ फेरि भन्दाखेरि चाहिँ एउटा रिक्सा कुदाउने मान्छेको छोरा, फेरि छोरा मात्रै भन्दा लैङ्गिक विभेद गर्यो भने ती चेलीहरूले नहकार्नु होला। एउटा रिक्सा कुदाउने तपाईँको चाहिँ नि मान्छेको छोरी पनि ऊ यदि भिजन भएको मान्छे, ऊ यदि लोकप्रियता कमाउन सक्ने मान्छे, ऊ यदि साँच्चै नै होला सबैले साथ सहयोग दिएर रुचाइएको मान्छे भने ऊ बन्नुपर्छ राष्ट्रको प्रमुख भन्ने क्लियर भिजन छ हामी। मैले अघि भने नि, श्रम संस्कृति भनेको कि त कालो हो कि त सेतो हो भन्छ, यो बिचमा खैरो खालको हो, कालो पनि छ ऊ पनि छ भन्दैन, कित्ता काट गरेर ठ्याक ठ्याक बोल्छौँ हामी है। यहाँ उभिएका मान्छेहरू, यहाँ के उपस्थित हुनुभएका मान्छेहरू मध्ये पनि कोही मान्छे तपाईँहरूले मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू मध्येको कोही मान्छे यो देशको राष्ट्रपति बन्नुपर्छ, बन्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ भन्ने बन्न पाउनुपर्छ भन्ने व्यवस्थामा हामी जान्छौँ।
तर फल्ना राजा, उसको छोरा फेरि अर्को राजा, उसको नाति अर्को राजा, गाँजा खाएर लडिराखे पनि राजा हो भने सलाम गर्नुपर्ने, यो खालको तपाईँको रैती बनेर नेपाल अगाडि बढ्दैन, बढ्नु हुँदैन। त्यो भन्छ हाम्रो राष्ट्रिय गानले, यो भन्छ हाम्रो राष्ट्रिय गानको अन्तिम लाइनले, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। व्यवस्थाको कुरा गर्दा र प्रगति उन्नतिको कुरा गर्दा पनि यसले अघिल्तिर छलाङ मार्नुपर्छ, पछि यस्तो घुमाउरोमा होइन अड्केर बस्ने, काँडामा अल्झेर बस्ने, ठुट्टामा भन्ने हुँदैन, अघिल्तिर बढ्छ, ढिलो बढ्छ छिटो बढ्छ, त्यो बढ्नु चाहिँ जे होस् बढिरहन्छ। यो हो हाम्रो राष्ट्रिय गानको अर्थ जस्तो मलाई लाग्छ।